यो 4 इन्ची जति छ, 4 इन्ची जति छ।
4 इन्च पनि छैन।
अब यो चिज
अब यसमा कि बाटो यति नै भन्नु पर्यो कि त्यसो थपिन्छ कि यो त हरायो त।
यो कसरी हुन्छ?
यो हाइट, यसको यो हाइट पुगेन।
यो
कुन हाइट? यो खाल्टो
जस्तो यो
सुन्नु न,
उताको बाटो भन्दा एक इन्च पनि कम हुँदैन।
प्राविधिकले जान्ने
अवरोध गरेको हो यिनीहरूले।
कहिले खुल्छ यो अवरोध? कहिले खुलाउनुहुन्छ?
जहिलेसम्म यो बाटोमा पानी हाल्दैन तहिलेसम्म खुल्दैन, खुल्दै खुल्दैन।
यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ जनताको टिभी। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you.
के अरे नक्सामा चाहिँ पिच छ यो, तर खाए माथि माथि नै त्यतिखेरको त्यस्तो पीडादायी छ कि यो झापा गाउँपालिकाको यो रोडमा चाहिँ, सुरुङ्गा झापाको रोडमा। प्राविधिकले चाहिँ एकदम यहाँ हामीले चाहिँ भोलि जनताले प्राविधिकलाई चाहिँ एकदम कडा गर्छ है। अरू जिम्मेवार छैन, ठेकदार जिम्मेवार छैन। यहाँका इन्जिनियरिङ प्राविधिकहरूले मापदण्ड क्वालिटी
एरिया भयो नि त, यहाँ जम्मा 4 इन्ची जति छ। यो 4 इन्ची जति छ, 4 इन्ची जति छ।
4 इन्च पनि छैन।
अब यो चिज
अब यसमा कि बाटो यति नै भन्नु पर्यो कि त्यसो थपिन्छ कि यो त हरायो त।
यो कसरी हुन्छ?
यो हाइट, यसको यो हाइट पुगेन।
यो
कुन हाइट?
यो खाल्टो
जस्तो यो बाटो भयो, यस्तै यो बाटोदेखि माथि हाम्रो 1.5-2 फुट त जान्छ नि त।
बेसकै त बेस छैन, सब बेस बनाउने बेलासम्म त यो हाइट जान्छ। स्लोप हुन्छ, स्लोप त हुन्छ, तैपनि पुग्दैन कि भन्ने। अहिले पनि काम गर्दाखेरि माटो
खनेरै गर्ने हामीले।
सुन्नु न, सुन्नु न, यस्तो अहिले सुन्नु न,
उताको बाटो भन्दा एक इन्च पनि कम हुँदैन।
प्राविधिकले जान्ने कुरा हो, इन्जिनियरिङको कुरा हो त्यो।
मेन हामी नै ड्रेनलाई हेरेर गर्छौँ कि
कमसेकम बाटो बन्दाखेरि
मान्छेको भुरा डुबेर यार बर्खामा छोराछोरी कहाँ गयो भने
खनेर अर्को लगेर त्यसलाई बोलाउनु एकचोटि सोधौँ त यो विषय के रहेछ।
यो ठेका लागेको लगभग 2.5 वर्ष भइसक्यो। 2.5 वर्षमा कनिका नगरपालिकाले लगभग बाटोको ड्रेन खनेर माटो पनि हाल्ने कामहरू लगभग पुरा गर्न आँटिसकेको अवस्थामा पनि झापा गाउँपालिकामा बिल्कुलै काम नभएको र अत्याधिक प्रदूषण र हरेक ठेकापट्टामा स्थानीय बासिन्दामा प्रदूषण रहित काम गर्छ भन्ने एउटा कन्ट्र्याक्ट साइन पनि गरेको हुन्छ ठेकेदारहरूले। र यो कुरालाई उनीहरूले अपहेलित गरेर झापा गाउँपालिकाको सम्पूर्ण बासिन्दालाई असर पुर्याउने खालको, भोलिको जीवनै खतरा हुने खालको धुलो उडाएर चाहिँ यसरी गरिरहेको हुनाले हामीले 4 दिन अगाडि यहाँको स्थानीय गाउँपालिका, वार्ड कार्यालय, स्थानीय प्रशासन सबैलाई पत्रचार गरिरहँदा पनि 4 दिनसम्म पनि कुनै पनि पहल नभएको कारणले आज हामी स्थानीय युवाहरूको पहलमा यो बाटो बन्द गर्नु, अवरोध गर्नु हामीले बाध्य भएको छौँ। यो विषयलाई राज्यबाट पनि केही सुनायोस्, ठेकदार अथवा स्थानीय सरकारबाट यो कुरालाई छिटो निराकरण र तत्काल हामीलाई स्वच्छ सास फेर्ने वातावरण बनाइदिनु हुन अनुरोध गरिन्छ।
यो बाटो चाहिँ वास्तवमा किन रोकिएको भन्नुपर्दा स्थानीय सरकारले के रेगुलर रूपमा बाटो कार्य सञ्चालन गर्नु पर्यो कि हामीलाई यहाँको वरिपरि बजारमा बस्ने, गाउँमा बस्ने धुलो धुवाको लागि नियन्त्रण गर्ने जुन यसको यो भावी योजना के हुन्छ त्यो तुरन्त आएर समाधान गर्नु पर्यो।
के यो बाटोमा त्यस्तो ठेक्का टेन्डर लागेको छ र यो सञ्चालन गर्नुपर्ने नै बाध्यता हो?
अब यो सुन्नमा आएको कुरा काहीँ कसैले 3 करोड 4 करोड के कति खायो त्यो कुरा हामी सबै जानकारी हामीसँग हुन सक्दैन, हामीसँग छैन। तर काहीँ कसैले कमिसन खाएको भरमा हाम्रो घैलाडुबाको थापा भन्ने दाइलाई चाहिँ ठेक्का परेको हुनाले उहाँले काम गरेर पदार्थ रूपले गर्छु भनेर उहाँले लिनुभयो। त्यो काम गर्नु सक्नु भएन। त्यो काम गर्नु नसक्नुको कारण चाहिँ के हो त्यो चाहिँ सरकार र उहाँहरू बसेर हामी जनतालाई दुःख दिने काम गर्नु हुँदैन।
अनि कन्काईमा बाटो निर्माण सम्पन्न हुन आँट्यो, यहाँ भएको छैन, धुलो खाइयो भनेर स्थानीयले भन्ने कुरा छ, के हो यसमा सत्यता के छ?
देखेकै कुरा हो त। कन्काईले त यहाँ आफ्नो सिमानासम्म जोडिसक्यो, उसले धुलो खाए पनि त्यहाँको जनताले, स्थानीय जनताले त बुझेको छ नि बाटो बन्दैछ, दुःख भएपछि सुख हुन्छ भन्ने कुरा महसुस त जनताले गरिरहेछन् नि। कि रेगुलर यो बाटो बन्नु पर्यो कि छ्यापै बन्द गर्नु पर्यो? हाम्रो माग जम्मा यति हो कि रेगुलर यो बाटो बनाउनु पर्यो, रेगुलर पानी हाल्ने काम गर्दा हुन्छ, कसरी हुन्छ कि हामीलाई त्यो बनाउनु पर्यो, होइन भने काम काम चालु भएदेखि त हामीलाई धुलो धुवाँ हामी केही खप्न तयार छौँ नि त।
त्यसो भए तपाईँहरूले यो ढाँट अनिश्चितकालको लागि यो खुल्दैन? त्यसो भए
होइन, हामी खोल्दैनौँ। हामीले सबैतिर पत्रचार गरिसकेका छौँ। पत्रचार अनुसार उपस्थिति हुनुपर्छ, हामीसँग सम्झौता गर्नुपर्छ, होइन भने यहाँको जनताले हामी छोड्दैनौँ। झापा गाउँपालिका जनता अब अगाडि बढ्यो, त्यस केसमा चाहिँ अगाडि बढ्यो।
अनि कतिपय स्थानबाट तपाईँहरूलाई यसरी ढाँट लाउँदाखेरि, बाटो अवरुद्ध गर्दाखेरि विकास विरोधीका छापहरू पनि बस्ने गर्छन्, यसबारेमा के भन्नुहुन्छ?
त्यो कसैले भन्न सक्छ, कसैले भन्न सक्छ, जसको पीडाले बुझाएको छैन त्यसले बोल्न सक्छ। तर स्थानीय जनताले जुन बुझेको छ त्यो कुरा यथार्थ कुरा हो। जसरी अहिले ढाँट बनिएको छ, यसको निराकरण नभएकोमा हामी ढाँट खोल्दैनौँ। युवा पिँढीदेखि सञ्चारकर्मीसम्म सबै लागिसकेका छ। त्यस कारणले यही कुरा चाहिँ हामीसँग रह्यो।
जनताको सारा दिन धुलो खाने हामीले, यही मात्रै हो काम।
हजुर,
हामीलाई ढाँट्नु कति दिन ढाँट्नु, गराइमा ढिलो गरेर यो अवरोध गरेको हो यिनीहरूले।
कहिले खुल्छ यो अवरोध, कहिले खुलाउनुहुन्छ?
जहिलेसम्म यो बाटोमा पानी हाल्दैन तहिलेसम्म खुल्दैन, खुल्दै खुल्दैन, किनभनेदेखि निरन्तर जारी रहन्छ हाम्रो।
हामीलाई धुलोबाट आनन्द मान्छौँ, हामी तपाईँलाई लाउँदैनौँ क्या। तपाईँको कामै भएको छैन र तपाईँको अब्जेक्सनै तपाईँमाथि हो क्या। अनि तपाईँ काम सुन्नु, कामै गर्नुहुन्न, सुन्नु, तपाईँ कामै गर्नुहुन्न, काम नगरेपछि हामी तपाईँलाई अब्जेक्सन गर्नुहुन्न।
7-8 महिनामा खन्दै मात्रै जानुभएको भने कसैले बोल्दैन थियो।
तपाईँ सुन्नु न, तपाईँ यहाँ बेस हालिदिनुहोस् त, सबै बेल्न थाल्नुहोस् त, त्यो धुलो उडाएर यहाँका मान्छेलाई कि त आफैले बाल्टीले हाल्छ कि हाल्छ, उसलाई कन्सेप्ट छ नि, मेरो घरमा यति लामो पिच भयो, गर्व छ नि। तर अहिले त के छ भने नि, दुर्भाग्य यो बाटोबाट मेरो घर सार्न हुने थियो भने म कन्काई नगरपालिका अथवा पिच भए ठाउँ लगेर सारिदिइसक्थेँ, अरू पर खोलामा लगेर बनाऊ कि जस्तो भएको छ त।
हो, मौसमजी अल्टिमेटली नि यहाँ
तर तपाईँ एउटा ठुलो त्रुटिमा हुनुहुन्छ सर, किनभने शेरबहादुर थापा तपाईँको बुवा हुँदो रहेछ, यहाँ आउँदा धेरै आश्वासन दिनुभएको छ। उहाँलाई हामीले फुलमाला लगाएर एकदमसँगले यहाँ हाई हाई गर्ने पक्षमा पनि थियौँ। त्यस पछाडि ठिक छ, परिस्थिति विश्व नै स्तब्ध भयो, त्यसमा हामीले के छ भने बुझ्नेले बुझ्छौँ। अहिले समाधान भनेको हुलाकीले यहाँलाई ट्याङ्कर लाओस्, लिखित गरेर यहाँ रुनुहुन्थ्यो हौ, त्यो अवस्थाको सिर्जना भएको छ। हामीले तपाईँहरूलाई किन किन यो ठेक्का लिए तैँले सुन्नु न, करोडौँ कमाइस्, यहाँ हाम्रो साथीहरूलाई कमिसन they, यहाँ हामीसँग पेसी बाँड भनेको भनेको छैन है। यदि त्यसै होइन, म बोल्ने कुरा हो, यदि तपाईँलाई कसैले यो ठेक्काको कमिसन they यहाँ वरिपरिको दादा भत्ता ल्याएको छ भने टेबल टक गराएर यहाँ टेबलमा राख्नुहोस्, फलानु पालिकाको प्रतिनिधित्व भएन यहाँ हामीलाई। ठिक छ, तपाईँले के गर्नुहुन्छ भने तपाईँहरू दुईजना हुनुभएको छ, तपाईँ अरू पनि आएको छ भने यो कुरा लगेर झापा गाउँपालिकामा पेस गर्नुहोस्। झापा गाउँपालिकाको अध्यक्षले झापा गाउँपालिकाको प्रशासनले भएन, हामी सबै गएर झापा गाउँपालिका ताला लाउँछौँ, ताला लाउँछौँ। तर सुरुवाती तपाईँले गरिदिनु पर्यो क्या। तपाईँ यहाँ 50जना मान्छे लेबर लाएर दिनै पछि तडबडक्क गरेर गरिदिएर देखाइदिनुहोस् त। एउटा 5जना लगिदिनुहुन्छ कामाटोली, 5जना सोनामतीमा लानुहुन्छ, अनि त्यो काम हुँदैन। हामी विश्वास मान्दैनौँ। तपाईँमाथि हेर्नु त कति प्रश्न चिन्ह, कति प्रश्न चिन्ह।
काम गर्ने र ट्याङ्करको कुरा छ होइन। ट्याङ्करको त जस्तै अब तपाईँको यही नै अन्तिम छलफल हो जस्तो मलाई चाहिँ लागेन होइन सर। अझै 1-2 दिन लाग्ला पानी हाल्नु थाल्नुको लागि, उहाँहरूले पनि कुरा मिलाइसक्नु भएको छैन होला। तर मैले भन्नु खोजेको मैले
इन्जिनियर साहब कुरो मिले जस्तो लाग्छ।
बोल्न दिनु नि, बोल्न दिनु सर, बोल्न दिनु नि।
मैले के मात्र भन्नु खोजेको भने नि सर, यहाँ जस्तै हाम्रो कामदारहरू आएर बसिरहेछन्, यो ट्याङ्करले पानी नहालिन्जेल एक दुई दिनसम्म बरु हामी पाइपबाटै पानी हालिदिन्छौँ, काम गर्ने वातावरण चाहिँ खोलिदिँदा के हुन्छ भन्नु स्ट्रक्चरको
होइन, खनेपछि त झन् हुँदै हुँदैन।
होइन, त्यो सक्दैनौँ हामी।
सुन्नु,
सक्ने भए हिजोदेखि हामी यो जिम्मा रेखदेख समिति छ नि, त्यसले हेर्नुपर्छ यहाँ पनि
भयो त। यस्तो छ, यस्तो छ,
यो पुरानो समिति जम्मा एकजना मात्रै
मेरो कामै त्यही हो। होइन, यसो नि त समिति छ, उसले सब
उहाँले आफ्नो मान्छे ल्याउँछ होइन, के गर्छ?
एकै दिनको लागि चाहिँ टाढोबाट आउँदैन है ट्याङ्कर।
कहाँबाट?
लितामा त
एकै दिनको लागि त कहाँ हुन्छ त?
ठेकेदार पक्षसँग काम छिटोभन्दा छिटो काम सुचारू गर्ने र सडकमा उत्पन्न धुलो नियन्त्रणका लागि पानी छ्याप्ने काम सँगसँगै सुरुवात हुने, जसको लागि अमरपथ सडक ठेकदार पक्ष र हुलाकी सडक ठेकदार पक्ष बीच समन्वयमा पानी सिँचाइ गर्ने, जसका निमित्त आजकै दिनदेखि पानीले सडक भिजाउने र सडक अवरुद्धमा परेका सवारी साधन छुटाएर लाने। यदि पानी सिँचाइ गर्ने कुनै पनि पक्षबाट छोटिएको खण्डमा पुनः सडक अवरुद्ध गर्ने। के छ नि 3 दिनदेखि झापा गाउँपालिकाको अध्यक्षलाई हामीले परिपत्र दिएको थियो, उहाँले हामीलाई नि लात हानेर जानुभयो। कमसेकम काठमाडौँमा हुँदा पनि यत्रो समस्या परेको बेला चाहिँ उहाँले सम्बोधन गर्नु भएन क्या।
ल अब भयो त सर, मेरो अर्को त्यहाँ
सर एउटा कुरा, यो पानी लगाउने विषय र काम गर्ने विषयमा इनकेस भोलि गएर फेरि जुन अहिले जुन एउटा प्रतिबद्धता उहाँहरूले गर्नुहुँदैछ त्यो अनुसार निरन्तर काम भएन भने तपाईँ कुन एक्सन लिनुहुन्छ भन्ने
त्यो सम्बोधन
भएन भने पहिलो नम्बर
मेरो डिक्सनरीमा सुन्नुहोस्, फेरि मैले भन्दा नि मेरो डिक्सनरीमा नि नेगेटिभ भन्ने हुँदैन भन्ने कुरै हुँदैन। किन हुँदैन?
यत्रो उहाँले बोलिसक्नुभयो, सुन्नु न।
त्यस्तो हुँदैन। यो कुरो त कति बोल्या बोल्या नि, यी कुरा त कति बोल्यो
नभयो भने के मेरो नम्बर हुन्छ,
यही 4 नम्बर मात्रै भएको छ नि, उहाँले त्यही हो नि। अन्त चाहिँ कहीँ कोरोना पनि लागेन जो त कुनै सडक
निरन्तर सम्पर्क
त्यो माइनेटमा पनि लेख्नु न हौ।
सबैको सुन्नुहोस्,
नभए
म सबैको सम्पर्क हुँदिनँ, अध्यक्षज्यू छ नि, उहाँसँग मेरो यो निरन्तर सम्पर्क
होइन। ठिक छ, तपाईँले जे गर्नुहोस्, नभए यहाँ हामी बाँड्दैछौँ तपाईँलाई फेरि मुनि अगाडि सिग्नेचर छ।
त नि म अब दौडिन सुरु
गरिसक्नुभयो भने त सकियो त सर। हामी यहाँ बाँड्दैछौँ त्यही भएर कि अघि
त्यो त लेख्नै पर्दैन कि मलाई सरकारले नि नियम कानुन अनुसार गर्नु, राज्यलाई अगाडि बढाउनु भनेर त म यो पोस्टमा नाम
परेन। त्यही भएर त आज हामीले ढाट लगाउनु पर्यो त। त्यही भएर त ढाट लगाउनु पर्यो। त्यही भएर तपाईँलाई बाँध्ने, त्यही भएर ढाट लगाउनु पर्यो, त्यही भएर तपाईँलाई बाँध्ने।
नेताका लागि सडकसँग सम्बन्धित जिल्ला पूर्वाधार कार्यालय झापा र झापा गाउँपालिकाले समेत जवाबदेता लिने भनी सर्वसम्मति सर्वपक्षीय भेला र सबैको सहमतिमा सर्वसम्मत निर्णय गरियो।
अब झापा कार्यालयको बडा उहाँको सरको नाम, झापा गाउँपालिकाको बडा वडा अध्यक्षको नाम त्यहाँ लेखेर सही गरौँ।
अब यो बिचको कुरालाई अलिकति तपाईँहरूले मैले भने अघि नै हामीले रेकर्ड गरेर राखेका छौँ, त्यो पनि हुन्छ आज पनि हुन्छ भनेको छ। त्यो कारणले उहाँबाट विश्वास भयो र भोलि भएन भने हजुरकै मार्फत हामी त अरू चिन्नु नहोला, यो भोलि उहाँ कर्मचारी कता जानु होला, इन्जिनियर कहाँ जानु होला, तपाईँले
भोलि ठेकदारले हामी यो काम गर्दैनौँ भनेर अर्कातिर छोडेर हिँड्यो भने
हाम्रो धेरै अहिले हुलाकीले चाहिँ सबैभन्दा पहिला यहाँ चाहिँ चार पानी हालेर भाग्ने नियत गऱ्यो भने सिगन्जबाट भागे पनि हाम्रो उहाँ टार्गेट हुन्छ गाडीले चाहिँ, फेरि उहाँ पनि छ नि हाम्रो मान्छे, फेरि उसले उहाँ पनि पानी हाल्नै पर्छ। त्यसो हुँदाखेरि तपाईँहरूले विवाद नगर्ने गाउँपालिकालाई अनुरोध गर्नुहोस् न सर, हामी अन्यमा
ए सर, जुन कन्काईको बनाउने प्राविधिक वही हो र यो बनाउने प्राविधिक पनि वही हो। म अहिले के भनिदिन्छु, कन्काई भन्दा सके।
अब एउटा कुरा अब हामीले नापेको चाहिँ छैन सर, मैले यहाँ जानकारी गराइहालेँ। कन्काईको जुन त्यो उठेको त्यो ड्रेन छ नि, त्योभन्दा हाम्रो सानो छ। नाप्छौँ हामी। अब
टेक्निकल कुरो हुन्छ कि सबै ठाउँमा
टेक्निकल कुरो भनेर त बिग्रिरहेको छ त यहाँ सबै कुरो।
अहिलेको समाधान होस् कि पछि हेर्दै जाउँला नि,
गरेको काममा होइन, मेरो जहिले पनि थेको छ एउटा no compromise at all, quality and quantity, त्यसमा कम्प्रोमाइज हुनै हुँदैन। भक्क लाग्छ भने तपाईँले तुरुन्त फोन हाल्नु न, यहाँ मेरो एक्सपर्टदेखि लिएर को को आएर इन्भेस्टिगेसन हानिहाल्छ। ल
जनताले लिन्छौँ, तर तपाईँले एक्सन चाहिँ के अनुसारको उहाँ पनि
जुन लेखेको हुन्छ नि यहाँ होइन, यो हुन्छ नि यहाँ मेरो साइन छ नि, क्लोजिङमा नि यस्ता नाउँ लेखिदिनु कि जो मैले साइन गरिन्छ, तर तपाईँले नाम लेखिहाल्नुभयो, म सही गरिदिन्छु। यो हुन्छ यहाँ जम्मैले यहाँ सही
एकचोटि सोधौँ त यो विषय के रहेछ?